नमस्ते, म मैया राई। आज पनि फेरि नयाँ दिन नयाँ भिडियो म सुरु गर्दैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूले मेरो भिडियो पुरा हेरेपछि पक्कै थाहा पाउनु हुनेछ भन्ने आशा गर्दै आजको मेरो भिडियो सुरु गर्दैछु। आज चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि फुटबल गेम हेर्नु फेरि जाँदै गरेको। आज पनि जाँदै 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 यहाँ म चाहिँ बाटोमा भिडियो स्टार्ट गर्दै जाँदैछु। आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ त हजुरहरूले मेरो भिडियो पुरा हेरेर कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला भन्दै आजको मेरो भिडियो सुरु गर्न जाँदैछु साथीहरू। ठ्याक्कै म चाहिँ घरदेखि तल खरे खोला पुगिसकेको। हामी चाहिँ तिनजना जाँदैछौँ। माथि एकजना बहिनी आउनुहुँदैछ अनि यहाँ चाहिँ भाइ पुरै हेर्नुहुँदैछ यहाँनिर। हामी चाहिँ ठ्याक्कै सबैजना भेट भएर पनि यहाँ अब ओह्राली लाग्यो गेमतिर।
दाजुहरूले भनेपछि कति हुन्छ त?
के भनौँ,
कामै छैन।
आज गोल खेल्नु जाँदैछ है, हेर्नु छक्का सुलुलु।
म चाहिँ भाइ बहिनीहरूसँग पुरै यहाँ गफ लाउँदै लाउँदै आज गेम हेर्नु जाँदै गरेको। आजको हाम्रो टिम चाहिँ यति छौँ।
आज गेम हेर्ने खोटाङ खोटाङको अरे
अब एकछिन पछिबाट पनि अब अरू पनि भेट हुन्छ हाम्रो साथीहरू।
टिम पनि छ।
अगाडि
है त,
सुरु अब अर्कोजनाले फेरि दिने, त्यसैमा
मलाई त आउँदैन त लाउनु।
साह्रै आउँदैन
आउनु पर्यो नि।
2 वर्ष भयो यो बारेको।
भयो, 2-3 वर्षै भइसक्यो। अरिङ्गाल हेरेर हेर्नु है गाइसो भरे।
उनीहरूसँग हुन्छ नि होला।
यस्तो हुनु जरुरी छ। के राख्नु
बल ढुङ्गा खेल्दाखेरि चाहिँ झन्नै मेरो एकचोटि नाक भाँचिरहेको छ यस्तो।
यो बन्द
ऊ ढुङ्गाको थाकै थाक बनायो होइन, अनि यस्तो पर राख नि अलिक पर
मोटाको बलले हान्ने हाल्दा पिट्टु भन्छ
पिट्टु
खेल्दै खेल्दै लाउँदै लाउँदै मलाई करोडसम्म पुऱ्याउँछ।
ए।
तँलाई म एकैचोटि करोडको खेलेर फसाइदिएँ अनि।
अब चाहिँ हामी खेल मैदान पुग्न पुग्न लाग्यो। खेल मैदानदेखि अलिक माथितिरको घरहरू चाहिँ पुगि नै सक्यो। अब खेल मैदान पुग्न लाग्यो साथीहरू। आजको गेम कहाँ कहाँको कसरी के कस्तो हुनेछ तपाईँहरूले देख्न सक्नुहुनेछ। भाइ बहिनीहरू पनि पुरै खेल अगाडि हेर्नलाई बढिरहेका छन्। यो चाहिँ हाम्रो चण्डेश्वरी स्कुल, हाम्रो बालबच्चाहरू पढ्ने स्कुल चाहिँ हो साथीहरू। हामी चाहिँ ठ्याक्कै खेल मैदान पनि पुगिसक्यो साथीहरू। अब गेम चाहिँ हुनु बाँकी नै छ। धुप्पी सल्लाहको रुख चाहिँ यस्तो राम्रो भएको रहेछ यहाँ चाहिँ। फेरि हाम्रो वंशी बाजे घरमा बुनु चाहिँ शीतल ताप्नु हुँदैछ।
घामले रपायो नि त धेरै।
समीक्षा काङमाङ राई है, उहाँ चाहिँ ठ्याक्क यहाँ शीतल ताप्नुलाई बसिराख्नु भएको छ। हामी चाहिँ गेम हेर्न आएको खास चाहिँ गेम अहिले चाहिँ सुरु नभएको कारण हामी चाहिँ यतातिर यहाँ हाम्रो वंशी बाजे काकाहरूको घरहरू घुम्न झरेको। चाहिँ हाम्रो काकाको घर कमलजङ राईको घर। यो चाहिँ कमलजङ काङमाङ राईको घर हो। हाम्रो काका, हाम्रो वंशी काका हुनुहुन्छ। उहाँ चाहिँ खासै गाउँमा चाहिँ बस्नुहुन्न, घरमा चाहिँ। अहिले चाहिँ यहाँनिर ठ्याक्कै आउनुभएको छ। अनि यहाँ पोखरीहरू सफा गर्नुभएछ। अनि
कुमकुमसम्म आउँछ।
केटाकेटीदेखि ठुलो अलिक आत्तिएर डुबेको डुबेकै हुन्छ नि। तर मलाई अनि।
गरेको अवस्थामा खेलिने यो फुटबल भएको कारणले पनि, ऊर्जाशील समयमा खेलिने भएको कारणले पनि खेलकुदसँग नैतिकता र अनुशासन अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यो आयोजनाहरूले, खेलकुद आयोजनाले हामीलाई अनुशासित, मर्यादित र नैतिकवान बनाउँदै यो समाजलाई सकारात्मक बाटोतर्फ युवाहरूदेखि लिएर नव बालबालिकाहरूलाई पनि अनुशासित बनाएर समाजको अग्रपन्थीमा उभाएर भोलि लान सपोर्ट गर्ने खालको चाहिँ खेलकुदको महत्त्व राख्ने र खेलकुदले महत्त्व राख्छ। त्यस कारणले आयोजकले अहिले जसरी 2 वर्ष भयो यो युवा क्लबले कार्यक्रम गरेको, यो फुटबल यस मैदानमा कार्यक्रम गरेको 2 पटक म उपस्थित भएँ। त्यस कारणले म यो हिम्मत गरेकोमा धन्यवाद दिन्छु। यसलाई अझ आगामी दिनहरूमा दायरा फराकिलो बनाएर अहिले यो 6 जनाको 6A size भनेर खेलाइरहेको फुटबललाई अझ ठुलो साइजमा र ठुलो अमाउन्टमा र अझ व्यवस्थित ढङ्गको आयोजना गर्नको निमित्त आयोजकहरूको उच्च मनोबल बढ्ने खालको म स्थानीय सरकार प्रमुख भएको हिसाबले त्यो परामर्श गरेर अगाडि जाने प्रतिबद्धता गर्न चाहन्छु, जो कि योभन्दा व्यवस्थित, अलिकति मर्यादित र अलिकति अझ यसलाई उत्साहजनक आयोजकहरूलाई हौसलापूर्ण ढङ्गबाट आयोजना गर्ने खालको हौसला प्रदान गर्नको निमित्त म आफू प्रतिबद्ध भएर भोलि हामी छलफल गरेर अगाडि बढ्नको निमित्त पनि म आफू तत्पर छु। हामी लामो इतिहास छ यहाँ। यो खेल मैदान बनाउने सन्दर्भमा हामी जोडिएको छौँ। म त्यति बेला खेलाडीको अवस्थामा थिएँ। यहाँ दीपचन्द्र राई पूर्व गाविस अध्यक्ष हुनुहुन्छ, उहाँहरू जोडिनु भएको छ निकै मेहनत गरेर यो खेल मैदान बनाउने सन्दर्भमा यो एक घर हामीले यहाँनिर विस्थापित हुनुभएको छ। यो जग्गा व्यवस्थापनको निमित्त अलिकति अझै पनि समस्या भइरहेको अवस्था छ। यसको लागि केही हाम्रो वडा अध्यक्षज्यू लागिरहनु भएको छ। त्यसै गरी यहाँ तल दानप्रसाद राई मामा उहाँहरू लागिरहनु भएको छ। वडा कार्यालयले वडाले सँगै यसलाई अलिकति यो जग्गा व्यवस्थित जग्गा प्राप्ति नभएको कारणले यो अलिकति सानो ग्राउन्ड भइरहेको अवस्था छ र वडा कार्यालयको र सबै यो नागीको नागरिकहरूको योगदानको खाँचो छ र यो जग्गा हामीलाई 11 साइजको बनाउनुको निमित्त उपलब्ध भयो भने हामी लगानी गर्नको निमित्त स्थानीय सरकार लगायत सरकारवाला अन्य निकायहरूसँग पनि हामी अगाडि बढ्ने भनेर लागिरहेको अवस्था छ। त्यस कारणले यो जग्गा जसले जसरी प्रयत्न गर्नुभयो, जसले जस्तो जसको जग्गा हो उहाँहरूले योगदान गर्नुभएको छ र आगामी दिनमा यो ग्राउन्डलाई अझ 11 साइजको बनाएर हाम्रो खेलकुदलाई फुटबल मात्रै नभएर अन्य विभिन्न विधाका खेलकुदहरू गराउन सकिन्छ। रङ्गशालाको रूपमा स्थापित गराउन सकियो भने अझ हाम्रो पालिकाको र एउटा यो नागी एउटा यो विद्यालयका नाममा छ, यो अहिले पर्यटकीय क्षेत्रको रूपमा विकास पनि भइरहेको क्षेत्र हो। त्यस कारणले हामीले यसलाई रङ्गशालाको रूपमा पनि विकास गऱ्यौँ भने त्यसका निमित्त सबै आफआफ्नो तह र तब्काबाट लागौँ, जुटौँ र म अनुरोध पनि गर्छु। यहाँनिर धेरै लामो समयबाट यो एउटा डिपिआर चाहिँ बनेको छ, तर जग्गा प्राप्ति भइ नसकेको कारणले लगानी अल्मलिएको छ। तसर्थ त्यतातर्फ पनि सबै हामी सम्पूर्णको खेलाडीदेखि खेलप्रेमी लगायत हाम्रा अग्रज अनुभवी पहिलादेखि लागिरहनुहुने महानुभावहरू पनि त्यतातर्फ पनि ध्यान दिनुपर्छ होला भन्ने म अनुरोध र अपेक्षा गर्छु। हामीले नागी युवा क्लब भनेर आयोजना गरिरहँदा मैले अस्ति ओपनिङमा हेरेँ, उमेर समूहको राम्रो फुटबल खेलाडी दुईटा टिमको मैत्रीपूर्ण म्याच थियो। उनीहरूसँग उत्साह छ, जाँगर। फुटबलकै सन्दर्भमा भेटरान्स खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि इच्छा गरिरहनु भएको छ के लगानी गर्ने, मसिनोहरूलाई चाहिँ निकालौँ भन्ने खालको कुराहरू गरिरहनु भएको छ। त्यसो कारणले सबैजना यो फुटबलको एउटा आयोजक भएको हिसाबले जति यतिको कार्यक्रम भएको छ त्यो भित्र प्रेरणाको स्रोतको रूपमा लिएर यो वा त्यो नभनिकन हामीसँग यहाँनिर गाउँ खेलकुद विकास समिति पनि छ। गाउँ खेलकुद विकास समिति लगायत विभिन्न गरिएको, त्यसै गरी यहाँ हुगे लालीगुराँस युवा क्लब, तल खोङटाङतिर अन्य अन्य लगायतको सम्पूर्णलाई एकीकृत हुने गरीको सबैको महत्त्व हुने गरी र हाम्रो खेलाडीहरू उत्पादन हुने गरी र अहिलेको जेनेरेसनहरूलाई विकृति र विसङ्गतिबाट बचाउनको निमित्त पनि यो खेलकुद अपरिहार्य जस्तो भएर आएको छ। त्यस कारणले सबैजना एकबद्धता भएर यो खेलकुदलाई, फुटबल होस्, अहिले फुटबल छ यहाँ, पोहोर यहाँ माथि खेलकुद विकास समितिले भलिबल गर्नुभएको थियो, परारको साल माथि चखेवा आसपास चखेवामा नवप्रतिभा युवा क्लबले फुटबल गर्नुभएको थियो। विभिन्न यस्ता खाले गतिविधिहरू हुँदै गर्दाखेरि हाम्रो अहिलेको युवा जोस जाँगर सहितको युवा जेनेरेसनहरू कुलतर्फ पनि अलिकति विकृति विसङ्गतितर्फ पनि अलिकति।
अब चाहिँ यहाँनिर ठ्याक्कै भन्नुपर्दाखेरि फाइनल खेल चाहिँ सुरु हुनु लागिरहेछ। उहाँहरू चाहिँ अब खोटाङ खोटाङकै हुनुहुँदो रहेछ खेलाडीहरू चाहिँ, र पनि अब फाइनल त खेल्नै पर्यो, त्यही भएर उहाँहरू चाहिँ खेल्नको लागि एकदम यहाँनिर लाइनमा उभिसक्नु भएको छ। अब चाहिँ खेल सुरु हुनेछ, के कस्तो हुन्छ, कसले जित्नुहुन्छ हेरौँ। अहिले खेल देखेरै थाहा हुनेछ साथीहरू।
उपाध्यक्ष श्री रमादेवी राईज्यूलाई पनि यस मञ्चमा अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति म हार्दिक निमन्त्रणा गर्दछु।
खेल अब चाहिँ सुरु हुन थालिसकेको छ।
ए भाउजू।
ल
हेर यहाँ
अब।
हेर हेर। ओ 16 नम्बर क्याच गर केटा। तल साथीहरू भाइ मान्छे बढ खोइ बढ बढ।
ठिक गरिस्। 16 र 11 लाई हेर है। ठिक छ, ठिक छ। हान्न दे। हाम्रो छ, राम्रो छ।
टेन सेकेन्ड भन्दा होल्ड गर्नु पाइँदैन।
दामी।
ल ल ल ल ल ल तल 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 तल। तरिका।
दीपक अगाडि नै आउनु पर्छ कि। याद गर न भाइ त्यसो त।
कोन त
ल ठिक छ, ठिक छ। देर भाइ भाइ भेट्छस्। मार मार मार। दामी। ठिक छ।
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ। ओए ओए सुरज, त्यो सोह्रलाई हेर केटा हो, 16।
ए भाइ क्या गर्न यतिको?
म त दामी हेरे भेट्छस् है। यस्तो खेल्छ कि त खदेर केटाहरू।
अतिरिक्त समय।
हाफ टाइम पछाडि फेरि खेल सुरु हुन थालिसकेको छ यहाँ चाहिँ।
दे तल दे। हेर न पक्रेको यहाँ अर्को बस्तामा राख्नु।
हेरे हेरे।
आएको थियो। बोलाएको बोलेन। अन्त बोल्दैन। तिमी चाहिँ घर जाऊ, तिमी चाहिँ
हेलो,
घर हान सुसुरी छिर्नै घर जाऊँ भनिरहेको रहेछौ।
कसलाई?
बाबा घर जाऊँ, बाबा घर जाऊँ, ग्याम सुरु
होइन, बल हान्ने पनि सिटीमा बल भइसकेको थियो।
फल्ट भएको थियो अघि त।
अहिले भइरहेको खेलमा सप्तरङ्गीको तर्फबाट स्कोर गर्दै टिमलाई 1-0 को अग्रता।
सप्तरङ्गीले अहिलेसम्मको खेलमा चाहिँ एक गोल गर्नुभयो है। सप्तरङ्गीले फेरि दुई गोल लगाइ नै सक्यो।
सप्तरङ्गीको तर्फबाट पुनः स्कोर गर्दै टिमलाई 2-0 को अग्रता।
कति?
ला।
लु यस्तो फेरि चान्स बल त लाएन, अब त टाइम त सकिसक्यो।
अब टाइम सकियो।
यो बल हान पनि टाइम
नागी युवा क्लबको आयोजनामा सम्पन्न भएको फुटबल खेलमा सप्तरङ्गी फुटबल क्लब खोटाङले साप्सु जयपती फुटबल क्लब खोटाङलाई 2-0 गोलको अन्तरले पराजित गरी उपाधि हात पार्न सफल भयो। बधाई छ खोटाङ सप्तरङ्गी टिमलाई। गेम सकिएर नि सबैजना अब चाहिँ घर जाने तर्खरमा आफ्नो आफ्नो बाटो तताउन थाल्नुभयो। हामी पनि अब घर जाँदै गरेको। आजको गेम चाहिँ अब सकिसकेको छ। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो साथीहरू। फुटबल खेल हेरेर मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि तपाईँहरूले पनि थाहा पाउनुहुनेछ आजको गेम चाहिँ कसले फाइनली उठायो भनेर भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। रात पनि पर्दै आयो। बाई बाई साथीहरू।
जाउँ न अब।